हाम्रो देश कुनै पनि जातिको बहुमत छैन। सम्पूर्ण नेपालका दाजुभाइ दिदीबहिनीहरू, हिमाल पहाडका आदिवासी थारू जनजाति, पहाडमा त्यस्तै मगर गुरुङ चाहिँ शेर्पा दाजुभाइहरू हुनुहुन्छ एकातिर भनेदेखिलाई अर्कोतिर मधेसमा पनि धेरै जातिहरू हुनुहुन्छ। यो सबै सम्पूर्ण जात जातिको देश र चाहिँ यो एकताबद्ध भएर अगाडि बढिरहेको छ। यसमा चाहिँ नि यो चाहिँ जो हाम्रो चाहिँ जो राजनीति छ, हाम्रो संविधान छ, यो पनि सबैलाई जोड्ने, यो देशका सबै जात जाति धर्मलाई जोड्ने किसिमको चाहिँ जो संविधान छ, यसमा चाहिँ महिलाहरू भयो, दलित जाति भयो, जनजाति, आदिवासी सबैलाई प्रतिनिधित्व दिएको छ। त्यसमा चाहिँ 33% महिलाहरू दिएको छ। त्यस्तै चाहिँ सबैलाई प्रतिनिधित्व दिएको यो हाम्रो देश राष्ट्रमा चाहिँ यो समावेशी लोकतन्त्र भन्दा पनि हुन्छ वास्तवमा भन्ने हो भने यस्तो किसिमको हाम्रो राम्रो व्यवस्था छ। त्यस कारण चाहिँ एउटा समस्या पनि छ। समस्या के भनेदेखिलाई त्यो संविधानले गर्दा कुनै पनि पार्टीको बहुमत आउँदैन। कुनै न कुनै पार्टीसँग मिलेर सरकार बनाउनु पर्ने हुन्छ, कुनै न कुनै पार्टीसँग मिलेर सरकारमा जानुपर्ने हुनसक्छ। त्यसैले चाहिँ नि कुनै पनि पार्टीको स्पष्ट बहुमत आउँदैन। तैपनि पार्टी एक भएर अगाडि बढाएको खण्डमा बहुमत आउनु पनि सक्दछ। त्यही काममा मलाई लाग्दछ हाम्रा जनजाति आदिवासी दाजुभाइहरूले सब एक भएर हामी हिँड्यौँ भनेदेखिलाई हाम्रो देश अगाडि बढ्न सक्छ र भोलि हाम्रो देश समावेशीतामा आधारित सबैको देशको रूपमा स्थापित भएको छ। यसलाई अझ बढी सबैको आफ्नो हो भन्ने देश अपनत्व कायम हुन सक्ने हुन सक्दछ भन्ने लाग्छ मलाई। धेरै दाजुभाइहरूको धेरै कुराहरू छैन। नेपालका थारूलाई जुनसुकै अप्ठ्यारो परिस्थिति आए पनि सधैँ देशप्रति इमान्दारीका साथ प्रति समर्पित भएर आएका छन्। थारू समुदायको चरित्र नै लोकतान्त्रिक छ। विशेषतः उनीहरूको सामाजिक संरचना, परम्परा अघि बढ्दो भनेर पनि भनेको छ एउटा साथीले। त्यस कारण चाहिँ यो बडघर प्रथा पनि लोकतान्त्रिक व्यवस्था हो नै हो यो। त्यस कारण चाहिँ यो हरेक माघ महिनामा थारू जातिले आफ्नै नेतृत्व लोकतान्त्रिक प्रक्रियाद्वारा चयन गर्ने परम्परा अत्यन्तै सुन्दर र अनुकरणीय अभ्यास पनि हो। सामूहिक निर्णयमा आधारित यो अभ्यास पारदर्शिता, उत्तरदायित्व र सहभागिता आधारित हुन्छ, जुन समुन्नत लोकतान्त्रिक संस्कृतिको नमुना पनि हो। थारूहरू सामूहिक र सहमतिका आधारमा अघि बढ्ने समुदाय हुन्, जसले नेपालको लोकतान्त्रिक यात्रालाई निरन्तर सशक्त बनाउँदै आएका छन्। नेपाली कांग्रेसले थारूलाई उच्च सम्मान गरेर पशुनाथ चौधरी जस्तो चौधरीजीलाई महामन्त्री बनाएको थियो भने बीपी कोइरालाले त उहाँलाई भावी प्रधानमन्त्री पनि को रूपमा घोषणा गर्नुभएको थियो। बल्दियाका हाम्रो नेता राधाकृष्ण थारूको अहिले पनि नेपाली कांग्रेस सङ्गठनमा ठुलो भूमिका रहेको थियो। उहाँप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। म आफै पनि उहाँको घर पुगेको थिएँ बर्दिया जाँदाखेरि। नेपाली कांग्रेसले थारूलाई सम्मान गर्दै आएको छ। थारूहरूको विषयमा पार्टीले लिनुपर्ने नीतिमा सहयोग पुगोस्, थारूको विकास र उत्थानमा टेवा पुरोस्, समग्र थारूको विकास हुन सकोस् भन्ने उद्देश्यले पार्टीका केन्द्रीय सदस्य वीरेन्द्र चौधरीजीको प्रमुखत्वमा थारू विभाग गठन गरिएको छ। साथै थारूको नेपाली कांग्रेसभित्र गठित सङ्गठित भई पार्टीको सङ्गठन निर्माणमा आफ्नो सामुदायिक नेतृत्व विकास सकोस् भन्ने सोचका साथ नेपाल थारू सङ्घ गठन भएको हो। यो सङ्गठनबाट तपाईँहरूको हक हितका निम्ति अधिकतम उपयोग गर्नुपर्छ भन्ने विश्वास लिएको छु। 57 साल कमैया मुक्ति आन्दोलनका नेतृत्व दिलराज चौधरीले गर्नुभएको थियो। उक्त आन्दोलनमा सहभागी भएर आन्दोलनलाई निर्णायक बनाएको कुरा मलाई सम्झना छ। थारूहरूको सोझा हुन्छन्, मानिसले आर्थिक रूपले विभिन्न छन्। त्यसका बावजुद पनि उनलाई यही विभिन्नताका कारण उनलाई चाहिँ धेरै शोषण गर्ने कुरासँग सहमत हुन सकिँदैन। त्यसै वर्षौँदेखि दासको रूपमा रहेको कमैयाहरूलाई नेपाली कांग्रेसको नेतृत्वको सरकारले कमैया मुक्ति घोषणा गरेर हजारौँ कमैया र कमजोरहरूलाई स्वतन्त्र बनाएको पनि हो। 2072 सालको लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान नेपाली कांग्रेसको नेतृत्वमा जारी भएको हो। उक्त संविधानले नेपालका लाखौँ थारूहरूको भावनाको उच्च सम्मान गर्दै छुट्टै पहिचानको व्यवस्था गर्दै थारूहरूको आफ्नै मौलिक व्यवस्था गरिएको पनि हो। थारूहरू आफ्नै मौलिक पहिचान चाहन्छन्। नेपालका आदिवासी जनजाति थारूहरू आफ्नो फरक फरक भाषा संस्कृति संस्कृति रहन्छन्। यसलाई पूर्णता गर्ने काम नेपालको राजनैतिक दलहरू, नेपाल थारूहरूको जिम्मेदारी हो। यस कुराप्रति नेपाली कांग्रेस पूर्ण रूपले सचेत छ। नेपाली कांग्रेस सङ्घीय व्यवस्थामा गइसकेपछि नेपाली कांग्रेस पहिलो पार्टी हो जसले थारू समुदायलाई सम्मान गर्दै पहिलो पटक लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिलीप चौधरीजीलाई बनाएको हो। साथै पार्टीभित्र समावेशी होस्, निर्णय कार्यक्रममा पनि समावेशी होस्, सबै जात जातिको सम्मान होस् भन्ने लागेर थारू समुदाय लगायतका महिला, मुस्लिम, आदिवासी जनजाति समुदायबाट सभामुखीमा अनिवार्य हुने व्यवस्था पार्टीको विधानमा गरिएको छ। यसै गरी क्षेत्रीय प्रतिनिधित्व र महारुची प्रतिनिधित्वमा पनि थारूहरू आउने अनिवार्य व्यवस्था गरिएको छ, जुन अरू पार्टीभन्दा समावेशी नेपाली कांग्रेस खुला रूपमा छ, खुला छ भन्ने पुष्टि पनि हुन्छ। अन्यथा अन्त्यमा हामी सबै मिलेर पार्टी सङ्गठन अझ सुदृढ र बलियो बनाउनु पर्ने आवश्यकता महसुस गरेका छौँ। नेपाल विविधताले भरिएको देश हो। यहाँ सबै जात जाति भाषा संस्कृतिको उच्च सम्मान गरिनुपर्दछ। जातको आधारमा होइन, समावेशी सोच र साझा भविष्यको बाटोमा अगाडि बढ्न आवश्यक छ। त्यसैले नेतृत्व पनि यस्तो हुनुपर्दछ जसले सबैलाई साथमा लिएर अघि बढ्न सकोस्। जातीय सङ्कीर्णताले समाज परिवर्तन गर्न सक्दैन, देशलाई अघि बढाउन सक्दैन। यो देश सबैको हो, सबै नागरिकलाई सम्मान प्राप्त हुने व्यवहार हुनुपर्दछ। नेपाली कांग्रेस थारू समुदायको उत्थान विकासका लागि सधैँ इमान्दार नेतृत्व गरिरहनेछ भन्ने विश्वास दिलाउँदै तपाईँको यो अन्तर्क्रिया कार्यक्रम अत्यन्त सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।